हामी क्लास 12 को बाइनोमियल थ्योरमको यसको बेसिक कन्सेप्टहरू आज हामी बुझ्न गइरहेका छौँ, जहाँबाट हामीलाई बोर्ड एक्जाममा नेसनल एक्जामिनेसन बोर्डले क्वेसनहरू निरन्तर रूपमा सोध्ने गरेको पाइन्छ। यसको चाहिँ हामीले बेसिक कन्सेप्टहरू आज बुझ्नेछौँ र जुन हामीले जान्यौँ भने चाहिँ हामीले यसको एक्सर्साइजहरू क्वेसनहरू चाहिँ हामीले सजिलै चाहिँ हामीले सल्भ गर्नेछौँ। र भिडियो चाहिँ कति कति पनि स्किप नगरेर हेर्नु होला, किनकि बेसिक कन्सेप्ट नै छुट्यो भने हजुरहरूले अरू क्वेसनहरू पनि कुनै पनि क्वेसनहरू सल्भ गर्न सक्नुहुन्न। अब यस्तै बाइनोमियल थ्योरम छ हैन, यो चाहिँ इम्पोर्टेन्ट हो एउटा पार्ट्स हो म्याथमेटिक्सको हैन। जस्तै अब हाम्रो सुरुमा जस्तै नेसनल एक्जामिनेसन बोर्डले हामीलाई के कस्तो सोध्न सक्छ त भन्दाखेरि बाइनोमियल थ्योरम भनेको के हो त, यसलाई स्टेट गर भनेर हामीलाई सोध्न सक्छ। मैले त्यसको लागि 1 मार्क्स सोध्न सक्छ, त्यसो भएर यसको लेखिदिएँ मैले स्टेटमेन्ट हैन। अब स्टेटमेन्ट के हुन्छ त भन्दाखेरि for any positive integer n, for any positive integer n, for any positive integer n गराएर यस्तो गराएर अब हामीले a plus x n जो यसको चाहिँ हामीले एक्सपान्सन गरेर लेख्छौँ। यसको एक्सपान्सन के हुन्छ त भन्दाखेरि c, यो c लाई यस्तो कम्बाइनेसन भने है, यो c भनेको चाहिँ c n comma 0 a को power n plus c n comma 1 a को power n minus 1 n minus 1 x को पावर n plus अथवा अब गराएर डट डट गराएर जतिसम्म हुनसक्छ। सी हामीले यहाँ सी एनको पावर एन कमा 1सम्म गराएर जस्तै सी एन कमा 9 10 10 जति नै हुनसक्छ यो चाहिँ। त्यही भएर अब यसमा सी एन कमा आर ए को power n minus r x r plus dot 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 plus c अब के हुने भयो भन्दाखेरि लास्टमा सी एन कमा एन है। जस्तै आर पनि जतिसम्म जति हुन सक्नुभयो त त्यही भएर है। यो नै हाम्रो के भयो त भन्दाखेरि बाइनोमियल थ्योरमको स्टेटमेन्ट भयो हैन। कुनै पोजिटिभ इन्टिजर एनको लागि ए प्लस एक्स एनको एक्सपान्सन के हुने भयो त भन्दाखेरि सी एन कमा 0 ए को power n plus C n comma 1 a को power n minus 1 x n dot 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 गरेर plus C n comma r a n minus r x r plus एक्सको power r plus dot dot गरेर C n comma n plus एक्सको power x an. यो हामीलाई प्रायः हामीलाई बोर्ड इक्जामले यो चाहिँ 1 मार्क्समा हामीलाई यो चाहिँ सोधिरहेको हुन्छ है। यो चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट हो। यो चाहिँ नछुटाइ कति पनि नछुटाएर यसलाई चाहिँ पढेर जानु होला, किनभने इक्जाममा सोध्न सक्छ। अब हाम्रो यसको लागि के गर्छौँ त भन्दाखेरि अब हामीले अब एउटा जुन हाम्रो यो ए प्लस एक्स एनको यसको जनरल टर्मको एक्सपान्सन के हुन्छ त हामीले यो बुझ्छौँ अब हैन। General term in the expansion of के को एक्सपान्सन त general term in the expansion of a plus x n हैन। अब हामीले यसको चाहिँ general term a plus x n expansion चाहिँ जनरल टर्म कसरी फाइन्ड आउट गर्छौँ त भन्दाखेरि in the expansion of x power a plus x को whole power n गरेर हामीलाई के थाहा छ त भन्दाखेरि we have अगाडि हामीले यहाँ ए प्लस एक्स एनको हामीले यो जुन हामीले स्टेट गर्दाखेरि बाइनोमियल थ्योरम लेखेका थियौँ। अब हामीले यसमा पनि expansion of a plus x एनको हामीले त्यही लेख्ने हैन, त्यही लेख्ने। अब मैले चाहिँ अगाडि स्किप गरेँ किनकि यो यहाँ माथि जे छ त्यही भएर तल पनि त्यही भएको कारणले हैन। अब के हुने भयो त भन्दाखेरि सी एन कमा आर ए को power n r x n minus r x को power r plus C n comma n को एक्सको पावर एन हैन, एक्सको पावर एन। यो चाहिँ हाम्रो यो ए प्लस एक्स एनको एक्सपान्सन भयो। अब हामीले यसबाट हामीले कसरी पत्ता लगाउन सक्छौँ त भन्दाखेरि general term of a plus x एनको expansion, अब हामीले यसमा the r plus 1 th के हो त टर्म हैन, यो भनेको के हो त भन्दाखेरि that is के हो त यो भनेको भन्दाखेरि टिआर प्लस 1 हैन, TR plus 1 in the के त in the expansion of a plus x को whole power n is usually called its हैन। जस्तै अब के भयो त भन्दाखेरि टिआर प्लस वानलाई चाहिँ हामीले in the expansion of a plus x एनको एक्सपान्सनमा हामीले प्रायः के भन्छौँ यसलाई भन्दाखेरि जनरल टर्म भन्छौँ हैन। यस्तै अब जनरल टर्ममा अब के हुनु भयो त भन्दाखेरि यसमा in the expansion of x को पावर एन गरेर we have गर्छौँ हैन। अब हामीले यसलाई चाहिँ के गर्छौँ, हाम्रो के हुन्छ त भन्दाखेरि फर्स्ट टर्म, अब हामीले फर्स्ट टर्म कसरी गर्छौँ त भन्दाखेरि यो भनेको त T1 हो हैन। यो फर्स्ट टर्म के भयो त भन्दाखेरि अब यसमा फर्स्ट टर्ममा हामीले 0 राख्ने पहिला ए को पावर एन र एक्सको पावर 0 भयो। त्यसै गरी अब सेकेन्ड टर्म के भयो त भन्दाखेरि सेकेन्ड टर्ममा 1 राख्ने हैन। कति भयो त अब एक्स, यसमा एक्स मात्र भयो। अब यसै गरी म यसमा किन जस्तै थर्ड टर्ममा किन 2 भयो म फेरि त्यो मलाई भन्ने छु फेरि है त। यसै गरी अब हाम्रो यहाँ जति नै हुनसक्छ हैन, त्यसै मैले डट डट गराइदिएँ। डट डट गराएर अब आरटिएस टर्म के भयो त भन्दाखेरि यसमा TR equal to C n comma r ए को पावर, सरी यसमा चाहिँ के भयो त भन्दाखेरि आर माइनस 1 ए को पावर एनबाट फेरि यसमा पनि आर माइनस 1 घटाउने हैन, यसमा पनि आर माइनस 1 गरेर एक्सको पावर के गर्ने त, यसमा पनि एक्सको पावर पनि आर माइनस 1 गराउने है त। त्यसै गरेर हाम्रो के हुनुभयो त भन्दाखेरि आर प्लस 1 टिएच टर्म चाहिँ अब हाम्रो के हुनुभयो त भन्दाखेरि टिआर प्लस 1 टर्म चाहिँ जुन चाहिँ हाम्रो जनरल टर्म बनेको हुन्छ है, general term of the expansion of a plus x एनको है, सिएन प्लस आर ए को पावर एन माइनस 1 र एक्सको पावर आर. यो नै हाम्रो के भयो त भन्दाखेरि general term of expansion in expansion a plus x एनको है, general term TR plus 1 भनेको के हो त भन्दाखेरि सिएन प्लस 1 ए को पावर एन माइनस 1 र एक्सको पावर सरी ए को पावर एन माइनस आर है, एन माइनस आर ए को power n minus r x कति भयो आर भयो हैन। यो नै हाम्रो के भयो त जनरल टर्म भयो। यो चाहिँ हाम्रो क्वेसन बाइनोमियल थ्योरमको सबै क्वेसनहरू गर्दाखेरि लगभग प्रयोग हुने मानौँ फर्मुलै भनौँ न, फर्मुला है, यो चाहिँ हामीले जानिराख्नुपर्छ है त। अगाडि हामीले जनरल टर्म, अब general term of expansion a plus x एनको हामीले जनरल टर्म फाइन्ड आउट गऱ्यौँ। अब हामीले चाहिँ अब ए प्लस एक्स एनको चाहिँ हामीले मिडल टर्म चाहिँ कसरी फाइन्ड आउट गर्ने त अब हामीले त्यो चाहिँ हेर्छौँ हैन। Middle term in the expansion of के त हामीले अगाडिदेखि प्रयोग गर्दै आएको एक्सपान्सन के हो त ए प्लस एक्स एन होइन। यस ए प्लस एक्स एन एक्सपान्सन हामीले मिडल टर्म कसरी फाइन्ड आउट गर्छौँ त भन्दाखेरि अब हाम्रो यसमा दुईवटा केस हुन्छ। केस कस्तो केस भन्दाखेरि एउटा इभन हुँदाखेरि र अड हुँदाखेरि। जस्तै अब हाम्रो यहाँ ए प्लस एक्सको पावर एन चाहिँ यो जुन एन चाहिँ हाम्रो जस्तै अब इभन भए चाहिँ हाम्रो मिडल टर्म चाहिँ एउटा मात्र हुन्छ र यस जस्तै अब अड भइसकेपछि हाम्रो मिडल टर्म कतिवटा हुन्छ त भन्दाखेरि दुईवटा हुन्छ है त। मैले अब यसको चाहिँ कसरी हुन्छ त त्यो लेखिदिन्छु म। अब हाम्रो यसमा के छ त भन्दाखेरि if an है, यो एन पावरमा भएको n, if n is even then के हुन्छ त यदि एन चाहिँ इभन नम्बरमा छ भने त्यसमा चाहिँ एउटा मात्र मिडल टर्म हुन्छ है। There is only one के त मिडल टर्म हैन, there is only one middle term है, there is only one middle term, एउटा मात्र मिडल टर्म हुन्छ। अब हामीले त्यो मिडलसँग कसरी हामीले पत्ता लगाउन सक्छौँ भन्दाखेरि which is obtained by putting, अब हामीले यसमा चाहिँ आर चाहिँ हामीले आर पत्ता लगाउनु पर्ने हुन्छ। आर चाहिँ कसरी पत्ता लगाउनु त भन्दाखेरि जुन त्यो इभन नम्बरमा इभन दिएको थियो हामीले एनलाई चाहिँ टूले डिभाइड गर्दाखेरि हाम्रो यो आरको भ्यालु आउँछ र यो जुन आर आएको आरको भ्यालु चाहिँ हामीले त्यो जनरल टर्ममा राख्दाखेरिको आएको एक्सपान्सनमा चाहिँ हामीले आरको भ्यालु पुट गऱ्यौँ भने चाहिँ हाम्रो के हुन्छ त मिडल टर्म, हामीले के हुन्छ मिडल टर्म फर्म हुन्छ हैन। जस्तै अब पुटिङ, जस्तै which is obtained by putting, अब के भयो त भन्दाखेरि यसमा which is obtained by putting r is equal to n n by 2 in the केमा त भन्दाखेरि इन जनरल टर्म है, इन जनरल टर्म जुन हामीले अगाडि पत्ता लगाएका थियौँ के थियो त भन्दाखेरि T r plus 1 equal to C n comma r a को पावर एन माइनस are र एक्सको पावर एन एक्सको पावर are हैन। अब यो हामीले यसबाट जस्तै अब इभन एन चाहिँ हामीले इभन भएको बेला हामीले आर चाहिँ r equal to n by 2 गरेर आर फाइन्ड आउट गरिसकेपछि आरको भ्यालु चाहिँ हामीले यसमा general term of expansion a plus x एनमा राख्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि मिडल टर्म फाइन्ड आउट हुन्छ हैन। यो चाहिँ हाम्रो अड एनको भ्यालु चाहिँ अडमा आउँदाखेरि चाहिँ यो हाम्रो एउटा केस भयो। अब हाम्रो सेकेन्ड केस के छ त भन्दाखेरि यो एन इभन हुँदा के गर्ने त हैन, कसरी हामीले मिडल टर्म फाइन्ड आउट गर्ने त हैन, हामीले यो पनि हामीले बुझ्छौँ। अब के छ त भन्दाखेरि if n is odd then there is sorry then दुईवटा हुन्छ यसमा, then there are two middle term, दुईवटा मिडल टर्म हुन्छ है। जस्तो एन अड छ भने जस्तो माथि इभन हुँदाखेरि एउटा मिडल टर्म थियो भन्दाखेरि अब यसमा एन अड हुने बित्तिकै हाम्रो यसमा दुईवटा मिडल टर्म हुन्छ, जुन चाहिँ हामीले कसरी प्राप्त गर्न सक्छौँ भन्दाखेरि, कसरी फाइन्ड आउट गर्न सक्छौँ भन्दाखेरि which is obtained by putting, अब हामीले यसमा चाहिँ कसरी आरको भ्यालु कसरी पत्ता लगाउन सक्छौँ त भन्दाखेरि r equal to n minus 1 by 2 र के त r equal to n plus 1 by 2। जो यो हामीले n minus 1 by 2 गर्दाखेरि र n plus 1 by 2 गर्दाखेरिको आएको आरको भ्यालु चाहिँ अब हामीले general term of the expansion a plus x एनको हामीले एक्सपान्सनमा राख्दाखेरि जनरल टर्मको एक्सपान्सन राख्दाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो मिडल टर्म फाइन्ड आउट हुन्छ। कुन अवस्थामा भन्दाखेरि यदि एनको पावर अड छ भने है त। जस्तै अब यो के भयो त भन्दाखेरि in general term T r plus 1 equal to के छ त भन्दाखेरि अगाडि यो के छ हाम्रो general term C n plus r a को पावर एन माइनस are एक्सको पावर कति भयो त भन्दाखेरि एक्सको पावर are है।
त्यही भएर मैले अगाडि नै भनेको थिएँ, यो general term of expansion a plus x एनको चाहिँ हामीले जानिराख्नुपर्ने हुन्छ, किनकि हाम्रो मिडल टर्म फाइन्ड आउट गर्दाखेरि अरू जस्तै कोफिसियन्टहरू, जस्तै अब फाइन्ड the coefficient of एक्सको भन्दाखेरि जुनसुकै भनौँ न बाइनोमियल थ्योरमको, त्यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि general term of expansion a plus x हामीलाई चाहिने भएकोले हामीले यसको चाहिँ के गर्नुपर्छ, थाहा पाइराख्नुपर्ने हुन्छ है त। अब हामीले के गर्छौँ भन्दाखेरि यसको बाइनोमियल कोफिसियन्ट भनेको के हो त भन्दाखेरि अब यसको बाइनोमियल कोफिसियन्ट पनि प्रायः जसो 1 मार्क्समा सोधिरहेको हुन्छ है। यो पनि मैले लेखिदिएँ। अब हामीले पढ्न लागेको के हो त भन्दाखेरि बाइनोमियल, आज हामीले बेसिक कन्सेप्टहरू मात्र है, किनकि बेसिक कन्सेप्टहरू जान्यो भने हामीले क्वेसनहरू मजाले गर्न सक्छौँ। त्यही भएर आज हामीले बेसिक कन्सेप्टहरू मात्र बुझ्छौँ। भोलि चाहिँ हामी अर्को भिडियोमा चाहिँ सब फुल एक्सर्साइज गरेर है त हामी फेरि अर्को भिडियोमा आउँछौँ, भेट्छौँ। बाइनोमियल कोफिसियन्ट है त। अब बाइनोमियल कोफिसियन्टको अब स्टेटमेन्ट हामी यसको पनि लेख्छौँ, प्रायः जसो बोर्डमा सोधिरहेको हुन्छ, मैले अगाडि पनि भने। के हो त भन्दाखेरि यो भनेको के हो त भन्दाखेरि the coefficient Cn comma 0 Cn comma 1 हैन, त्यसै गरी Cn comma 2 dot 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 गरेर कतिसम्म त भन्दाखेरि सी यो जति पनि हुन सक्यो यो डट डट भनेको चाहिँ Cn comma n is the expansion of, यसमा पनि एक्सपान्सन के त ए प्लस एक्स, एक्सको पावर एक्सको होल एन है, ए प्लस एक्सको पावर होल एन है। के हुन्छ भन्दाखेरि are known as binomial के त कोफिसियन्ट है। अब जस्तै हामीलाई यो चाहिँ बोर्ड इक्जाम सोधिरहेको हुन्छ, जस्तै बाइनोमियल कोफिसियन्ट भनेको के रहेछ भन्दाखेरि the coefficient C पनि combination C n comma 0 comma C n comma 1 comma C n comma 2 dot dot गरेर सी एन कोमा एनसम्म जान्छ। र इन the expansion of के त भन्दाखेरि यसमा पनि ए प्लस एक्स एनको एक्सपेन्सनमा है त कोफिसियन्टहरू, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि are known as, जसलाई हामीले बाइनोमियल कोफिसियन्ट भन्छौँ है त। अब हाम्रो यसमा अब हामीले बाइनोमियल कोफिसियन्टको हामीले जो अगाडि स्टेटमेन्ट स्टेट गऱ्यौँ र अब यसलाई हामीले बाइनोमियल कोफिसियन्टको हामीले प्रोपर्टिजहरू हामीले पढ्न गइरहेका छौँ। यसको के छ भन्दाखेरि यसको हामीले प्रोपर्टिज है त, प्रोपर्टिज हामीले प्रोपर्टिज के को त के को भन्दाखेरि प्रोपर्टिज बाइनोमियल कोफिसियन्टको है, प्रोपर्टिज के को बाइनोमियल कोफिसियन्टको हामीले प्रोपर्टिजहरू पढ्न गइरहेका छौँ है त। यस्तै अब के छ लेख्नु पहिला यसमा we have the following properties of के त कोफिसियन्ट हैन। अब हाम्रो यसको त अब हामीले के गर्छौँ भन्दाखेरि बाइनोमियल कोफिसियन्टको अब हामीले प्रोपर्टिजहरूलाई हामीले अब पुरै यसलाई प्रुफ गरेर हामीले गर्छौँ। जस्तै अब हामीले बाइनोमियल कोफिसियन्टको फर्स्ट प्रोपर्टिजमा के भनेको छ त भन्दाखेरि the sum of all the binomial coefficient in the expansion of 1 plus x n is 2n हुन्छ भनेको छ हैन। जस्तै अब बाइनोमियल कोफिसियन्टको ए 1 प्लस एक्स एनको जस्तै अब expansion of a 1 plus x एनको चाहिँ बाइनोमियल कोफिसियन्टका सबै बाइनोमियल कोफिसियन्ट सबैको चाहिँ जोड हाम्रो कति हुन्छ त भनेको छ त भन्दाखेरि 2n हुन्छ भनेर हामीले त्यसको सम चाहिँ हाम्रो 2n हुन्छ भनेको छ। हामीले कसरी हुन्छ त हामीलाई त्यसलाई प्रुभ गरेर देखाउँछौँ। अब हामीले के भनेको छ त भन्दाखेरि the sum of all binomial The sum of all binomial coefficient in the के त in the expansion of 1 plus, यहाँ हटाएन मैले यता लेख्छु, 1 प्लस एक्सको पावर एन चाहिँ कति हुन्छ भन्दाखेरि कति हुन्छ भनेको त भन्दाखेरि 2n है। The sum of all the binomial coefficient in the expansion of 1 plus x n is 2n हुन्छ भने अब हामीले कसरी भयो त? अब हामीले यसलाई प्रुफ गर्छौँ। प्रुफ कसरी गर्छौँ भन्दाखेरि गिभन एक्सपान्सन कति दियो त हामीलाई भन्दाखेरि गिभन एक्सपान्सन 1 प्लस एक्स एन दिएको छ होइन। यो गिभन एक्सपान्सन कति दियो त भन्दाखेरि 1 प्लस एक्सको होल एन दियो होइन, होल पावर एनमा एन दियो होइन। अब हामीलाई यसमा के हुन्छ भन्दाखेरि अब हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि यसलाई अब हामीले यो एक्सको ठाउँमा 1 राख्नु होइन, यो एक्सको ठाउँमा 1 राख्दा के हुन्छ भन्दाखेरि when n equal to 1 गर्दाखेरि के हुन्छ भन्दाखेरि अब हाम्रो यसको के हुन्छ भन्दाखेरि यसको हाम्रो एक्सपान्सन लेख्ने है। जस्तै एक्सपान्सन कसरी लेख्ने त भन्दाखेरि अब 1 प्लस एक्सको सरी अब हामीले सुरुमा यस्तो पनि गर्न सक्छौँ। यसलाई के गर्न सक्छौँ त भन्दाखेरि हामीले यसको सुरुमा 1 प्लस एक्स एनको एक्सपान्सन कति हुन्छ त्यो लेखौँ है। 1 प्लस एक्स एनको एक्सपान्सन कति हुन्छ त भन्दाखेरि C naught plus C1 x plus C2 को x square plus dot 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 गरेर हाम्रो के हुन्छ त भन्दाखेरि यसमा सिएन एक्स एन होइन, एक्स एन। अब हामीले चाहिँ यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब यो एक्सको ठाउँमा when x equal to 1 राख्दा के हुन्छ त भन्दाखेरि अब यो एक्सको ठाउँमा अब हामीले 1 राख्ने, 1 प्लस 1 गर्दाखेरि n equal to C naught plus C1 into एक्सको ठाउँमा 1 राख्ने प्लस C2 into एक्सको ठाउँमा 1 राख्दाखेरि 1 स्क्वायर हुन्छ प्लस गरेर अब यसमा के भन्नु त भन्दाखेरि अब प्लस सिएन र एक्सएन लास्टमा जुन सिएन र एक्सएन छ अब हामीले यसमा एक्सको ठाउँमा 1 राख्दाखेरि के हुन्छ भन्दाखेरि 1 को पावर एन भनेको 1 नै हुन्छ होइन। त्यस कारण अब हाम्रो सिएन मात्र हुने भयो र सिएन इन्टु 1 गर्दाखेरि 1 नै हुने कारणले हाम्रो यो सिएन मात्र भयो। अब 1 प्लस 1 गर्दाखेरि कति भयो भन्दाखेरि 2 भयो, होल पावर कति छ त एन छ, 2n भयो equal to C naught plus C1 into 1 गर्दाखेरि C1 plus C2 into 1 square गर्दाखेरि C2 plus dot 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 कति भयो डट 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 सिएन होइन। अब हामीले यता अर लेख्न सक्छौँ, यता अर। अब हामीलाई यसलाई एरेन्ज गरेर राम्रोसँग मिलाएर लेख्दाखेरि के हुन्छ त भन्दाखेरि C naught plus C1 plus C2 plus dot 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 plus CN equal to 2 को पावर होल एन होइन। यो नै हाम्रो के भयो त प्रुफ भयो। जस्तो हाम्रो पार्ट के पनि थियो त भन्दाखेरि माथि the sum of all the binomial coefficient in the expansion of a plus xn is 2n हुन्छ भनेको थियो होइन। जस्तै अब expansion of 1 plus एक्सएनको सबै बाइनोमियल कोएफिसिएन्टहरू जोड्दाखेरि हाम्रो कति हुन्छ भन्दाखेरि 2n हुन्छ भनेको थियो, जुन हाम्रो के भयो त भन्दाखेरि C naught plus C1 plus C2 plus dot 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 CN गर्दाखेरि के आयो 2n आयो। यो नै हाम्रो के भयो त भन्दाखेरि प्रुफ भयो है त। अब हामीले यसमा अब अर्को सेकेन्ड प्रोपर्टिज पढ्छौँ अब है त। सेकेन्ड प्रोपर्टीमा के भनेको छ भन्दाखेरि अब यसमा सेकेन्ड प्रोपर्टिजमा के छ त के भनेको छ त भन्दाखेरि सेकेन्ड प्रोपर्टिजमा the sum of all the binomial coefficient, all the binomial coefficient हैन, all the binomial coefficient of के त of odd है, of odd terms is equal to the sum of the coefficient of even coefficient of के त coefficient of even terms के को एक्सपान्सनमा भन्दाखेरि in the expansion of a plus x को पावर x को होल पावर n हैन, and is Equal to 2 को पावर 1 minus 2 n minus 1 हैन। के भन्यो त भन्दाखेरि यसमा the sum of all the binomial coefficient of odd terms हैन, जस्तै बाइनोमियल कोएफिसिएन्टका अड टर्म्सको सम र सम चाहिँ इज केसँग बराबर हुन्छ त भन्दाखेरि is equal to the sum of coefficient of even terms in the expansion of a plus xn, expansion of a plus xn का जस्तै अब binomial coefficient of odd terms चाहिँ अड टर्म्सको जोड्दाखेरि चाहिँ त्यसकै जस्तै कोएफिसिएन्ट अफ इभन टर्म्समा के हुन्छ त भन्दाखेरि बराबर हुन्छ र त्यो चाहिँ हाम्रो त्यो बराबर हुन्छ र केसँग बराबर हुन्छ भन्यो र त्यो चाहिँ प्रत्येक चाहिँ इक्वल टु 2 एनको पावर 2 को पावर एन माइनस 1 सँग बराबर हुन्छ भनेको छ हैन, is equal to 2 को पावर एन माइनस 1। अब हाम्रो कसरी हुन्छ त हामीले यसलाई प्रुफ गर्छौँ। अब हामीले यसलाई प्रुफ अब सोलुसन हैन। अब हामीले कसरी गर्छौँ त भन्दाखेरि यसलाई सुरुमा अब गिभन एक्सपान्सन के दिएको छ भन्दाखेरि गिभन एक्सपान्सन 1 प्लस xn दिएको छ हैन, 1 प्लस xn हाम्रो प्रोपर्टी अब हामीले यसलाई प्रुभ गर्न गइरहेको छौँ। अब यसको 1 प्लस xn को अब हाम्रो के हुन्छ भन्दाखेरि एक्सपान्सन के हुन्छ 1 प्लस xn को हामीलाई त्यो थाहा छ अब हामीलाई हैन। We know that 1 plus x को whole power n equal to c naught plus c naught x plus c2x plus c3x plus dot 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 गराएर c को cn equal to c को पावर x को पावर n हैन। यो भयो। अब हामीले यसमा के गर्छौँ भन्दाखेरि कसरी त्यो अड टर्म्स र इभन टर्म्स कसरी कोएफिसिएन्टहरू बराबर हुन्छन् त भन्दाखेरि अब हामीले अब यसमा then put के गर्छौँ त भन्दाखेरि पुट अब हामीले एक्सको ठाउँमा हामीले -1 पुट गर्दाखेरि के हुन्छ त हैन। अब हामीले यो हेर्छौँ। अब यसमा एक्सको ठाउँमा -1 पुट गर्ने हैन, -1 पुट गर्दाखेरि के हुन्छ भन्दाखेरि 1 माइनस 1 हुन्छ, एन भयो, सी not भयो यसमा प्लस जस्तै अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा एक्सको पावर हामीले -1 राख्यौँ भने माइनस 1 हुन्छ, जस्तै माइनस र प्लस के हुन्छ त प्लस माइनस माइनस हुन्छ। त्यस कारण हामीले यसमा सी not C one मात्र हुने भयो यसमा, सरी सी वान हुने भयो। अब हामीले यसमा सरी यसमा स्क्वायर, यसमा अगाडि यु छुट्या रहेछ, यसमा स्क्वायर छुट्या रहेछ, यसमा क्युब छुट्या रहेछ, यो हाम्रो भयो मिस्टेक भयो। अब हाम्रो यसमा के हुन्छ भन्दाखेरि एक्स स्क्वायरको ठाउँमा -1 राख्दाखेरि माइनस वानको स्क्वायर कति हुन्छ त भन्दाखेरि 1 नै हुन्छ, प्लस 1 हुन्छ हैन, प्लस 1 र plus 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 into plus गर्दाखेरि प्लस नै हुन्छ। त्यस कारण अब यसमा हाम्रो यो नै हुने भयो हैन, सी टू मात्र हुने भयो प्लस सरी। अब हाम्रो एक्स क्युबको ठाउँमा -1 राख्दाखेरि -1को क्युब भनेको त -1 हो। अब यसमा प्लस छ, यसमा प्लस र प्लस इन्टु माइनस गर्दाखेरि माइनस हुन्छ। त्यस कारण अब हाम्रो यसमा सी थ्री मात्र हुने भयो, सी थ्री मैले चाहिँ यसमा सी थ्रीसम्म मात्रै, यसमा चाहिँ हामीले सी फाइभसम्म लेख्छौँ किनकि अड र इभन भनेको छ, त्यस कारण अब हामीलाई धेरै चाहिन्छ। त्यसै गरेर हाम्रो यस के हुँदै जान्छ त भन्दाखेरि प्लस सी फोर हुन्छ, माइनस सी फाइभ हुन्छ हैन, माइनस सी फाइभ गरेर हाम्रो के हुन्छ भन्दाखेरि अब यसमा लास्टमा जाँदाखेरि प्लस गरेर डट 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 के हुन्छ त भन्दाखेरि डट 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 प्लस अब हाम्रो एक्सको ठाउँमा हामीले माइनस माइनस राख्छौँ जसको पावर एन छ, सिएनको हाम्रो के हुन्छ त सिएनको सिएन नै हुन्छ हैन। अब यो 1 माइनस 1 1 माइनस 1 गर्दाखेरि 0 0 हुने भयो, 0 0को पावर एन भनेको 0 नै हो। त्यस कारण अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा हामीले प्लस साइन भएकोलाई छुट्टै, माइनस साइन भएकोलाई हामीले के गर्छौँ त छुट्टा छुट्टै लेख्छौँ हैन। यसलाई प्लस साइन भएको के छ भन्दाखेरि एउटा सी जिरो अथवा C naught C two C four हैन, हामीले यसलाई चाहिँ एक ठाउँमा लेख्छौँ C naught plus C two plus C four plus dot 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 गरेर के छ भन्दाखेरि अब अर्को डट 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 माइनस, अब हाम्रो यो माइनस साइन भएको हैन, माइनस साइन भएकोलाई हामीले एक ठाउँमा लेख्छौँ। माइनस साइन भएकोलाई हामीले यो माइनसलाई चाहिँ हामीले अगाडि कमन अगाडि माइनस ल्याइदिएपछि के हुन्छ भन्दाखेरि माइनसले भित्र गुणन गर्दाखेरि फेरि के हुन्छ भन्दाखेरि यसमा C one plus C three plus C five dot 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 भएर यो हुने भयो। यो माइनसले यता गर्दाखेरि फेरि माइनस नै हुने भयो हैन, माइनस इन्टु प्लस। त्यसरी हामीले यसमा माइनसलाई कमन ल्याउँदाखेरि भित्र के हुने भयो साइन चेन्ज भएर प्लस हुने भयो हैन। अब हाम्रो यसमा यो माइनस साइन भएको जुन यो कोएफिसिएन्टको यो हाम्रो सम छ त्यसलाई हामीले अगाडि ल्याउँदाखेरि के हुन्छ त प्लस हुन्छ हैन, प्लस हुन्छ। के हुन्छ के हुने भयो त भन्दाखेरि अब यसलाई हामीले अगाडि ल्याउँदाखेरि C one plus C three plus C five हैन प्लस डट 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 यो हाम्रो जुन बाँकी छ यसलाई हामीले लेख्दाखेरि पछाडि C naught plus C two plus C four plus dot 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 हुने भयो होइन। डट डट भइसकेपछि अब हाम्रो हटाएन, अब हामीले माथिबाट गर्छौँ फेरि होइन। यसमा अगाडि एक्सको ठाउँमा -1 राख्दाखेरि यो आएको छ होइन। C naught plus C two plus C four dot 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 equal to C one plus C three plus C five। अब हामीले यसलाई के गरौँ त भन्दाखेरि यसलाई के भनेर हामीले यसलाई लेट गरौँ। अब हाम्रो -1 राख्दाखेरि चाहिँ हाम्रो यो आयो होइन। भन्दाखेरि अब हाम्रो +1 एक्सको ठाउँमा +1 राख्दाखेरि के आउँछ त? अब हाम्रो त्यो लेख्छौँ हामीले वाइन एक्स ठाउँमा +1 राख्दाखेरि है। अब हामीले अगाडि हाम्रो एक्सपान्सन मैले अगाडि पनि लेखेको छु, मैले त्यही भएर मैले यसमा लेखिनँ, मैले यसमा सिधै लेखिदिएँ। एक्सको ठाउँमा +1 राखेर एक्स ठाउँमा +1 राख्दाखेरि एक्स ठाउँमा अगाडि माइनस थियो र साइन चेन्ज भएको थियो, तर यसमा प्लस भएको र साइन चेन्ज हुने, त्यही भएर मैले सिधै लेखिदिएँ यसको C two C two plus C three plus C four plus C five C five गरेर डट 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 गरेर अथवा डट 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 गरेर प्लस सिएन होइन, यस भयो। अब हाम्रो यो 1 प्लस 1 जोड्दाखेरि के भयो त भन्दाखेरि 2 पावर एन हुने भयो, किनकि पावर एन छ होइन। अब हामीले यसमा यो प्लस अडलाई छुट्टै र इभनलाई, अडलाई छुट्टै इभनलाई छुट्टै लेख्छौँ हामीले। जस्तै हाम्रो यसमा के भयो त भन्दाखेरि C naught plus C two plus C four गरेर डट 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 हाम्रो यो एक ठाउँमा लेख्छौँ हामीले यसलाई प्लस गरेर C one plus C two plus sorry C one plus C three plus C five होइन, C five plus dot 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 गरेर हामीले यसलाई छुट्टै लेख्छौँ। अब हाम्रो यहाँ अगाडि के भनेको छ भन्दाखेरि हाम्रो अगाडि अब यसमा जुन हाम्रो C naught plus C two plus C four कुन केसँग बराबर छ त भन्दाखेरि C one plus C three plus C फाइभसँग बराबर छ। अब हामीले यसमा सी not sorry यसमा C one plus C three plus C फाइभको ठाउँमा हामीले यसमा के लेख्न सक्छौँ त भन्दाखेरि अब हामीले यसमा C two plus C four plus dot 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 छ। अब हामीले यसको ठाउँमा के लेख्न सक्छौँ त भन्दाखेरि बिचमा प्लस चाहिन्छ, प्लस। अब हामीले यसमा के लेख्न सक्छौँ भन्दाखेरि अगाडि यसको माथिको हाम्रो बराबर भएको कारणले के छ त माथि केसँग बराबर छ C naught plus C two plus C four plus dot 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 सँग बराबर छ। अब हाम्रो यो र यो स्याम भयो, स्याम भएपछि जोडिन्छ होइन, प्लस साइनमा छ। जोडिँदाखेरि के भयो त भन्दाखेरि 2n equal to 2 C naught plus C two plus C four plus dot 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 भयो। अब हाम्रो यो भनेको हामीले C naught plus C two plus C four plus यो भनेको हामीले माथि के मानेको छ भन्दाखेरि हामीले के भनेर लेट गरेका छौँ, त्यही भएर अब हामीले यसको ठाउँमा के ल्याउन सक्छौँ त भन्दाखेरि 2n equal to 2 into के गर्न सक्छौँ, जुन हाम्रो के हो त भन्दाखेरि 2n equal to 2 into के भनेको के भयो त भन्दाखेरि 2k भयो होइन, 2k भयो। अब हामीले यसमा के गर्न सक्छौँ भन्दाखेरि यो 2 यता हाम्रो भाग गर्न आउन सक्छ, जस्तै हामीले यसलाई मैले अगाडि लेख्नु पर्ने पछाडि लेखेँ मैले यसमा 2n equal to यो 2 डिभाइड गर्न गयो भनेपछि हाम्रो के हुने त भन्दाखेरि यसमा अर के इक्वल टु हाम्रो ल अफ इन्डिसको अनुसार हाम्रो घाताङ्कको नियममा के हुन्छ त भन्दाखेरि यो 2 माथि जाँदाखेरि -1 हुन्छ र -1 माइनस के हुन्छ भन्दाखेरि यस्तो हुने भयो यसमा एन यो 2 माथि जाँदाखेरि चाहिँ 2को पावर -1 हुने भयो। र अब के हुने भयो त भन्दाखेरि यसमा बेस सेम छ भने चाहिँ हाम्रो पावर जोडिन्छ ल अफ इन्डिसको नियमअनुसार 2 पावर जस्तै प्लस -1 छ, के इक्वल टु 2 यो प्लस माइनस गर्दाखेरि माइनस हुने भयो, 2 -1 भयो जुन हाम्रो इक्वल टु हुन्छ भनेको थियो। त्यस कारण अब हाम्रो के हुने भयो त भन्दाखेरि यसको coefficient of odd terms even terms हाम्रो के भयो त भन्दाखेरि बराबर भयो होइन। अब हामीले के ल्याउन सक्छौँ त भन्दाखेरि यसमा C naught plus C two plus C four plus dot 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 गरेर equal to C one plus C two plus C three sorry यसमा सी थ्री है, C three plus C five plus dot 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 केसँग बराबर भयो त भन्दाखेरि हाम्रो के आयो लास्टमा 2n 2n minus 1सँग आयो होइन। आज चाहिँ अब हामीले यसको यति नै गरेर हामी आज यो चाहिँ बेसिक कन्सेप्ट मात्र, यो चाहिँ हाम्रो सबै क्वेसनहरू गर्दाखेरि हाम्रो प्रयोग हुन्छ है त हाम्रो सबैमा यो चाहिँ बेसिक। हामी चाहिँ अब भोलि अर्को भिडियोमा चाहिँ हामी पुरा यसको फुल एक्सर्साइज ल्याएर आउनेछौँ र।